आज चाहिँ म चाहिँ पुरै ह्याप्पी मुडमा छ अरे क्या अरे। किन भन्दाखेरिमा चाहिँ किनकि आज शुक्रबार हो नि त, त्यसपछि फेरि बाँकी 2 दिन छुट्टी। ङा चाहिँ तेरङ कलेजटी धोखजी। गादे रुमनेसे जे होस् गादे 30 मिनेट ह्रङ्बा, 30-35 मिनेट भ्रतोःबा का। हाम्रो यता चाहिँ पानी परेको अवस्था। त भर्खरै सिधा कोलामा। नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ म चाहिँ पुरै ह्याप्पी मुडमा छ अरे क्या अरे। किन भन्दाखेरिमा चाहिँ किनकि आज शुक्रबार हो नि त, त्यसपछि फेरि बाँकी 2 दिन छुट्टी। अनि त्यसपछि फेरि आजको मौसम फेरि पुरै एकदम पर्फेक्ट मौसम भएको क्या फेरि। कति 2-3 दिन पुरै घाममा सेक्दै हिँडेको मलाई होइन, यसो बादल लाग्दाखेरि त अनि आहा हा, यति आनन्द आइरहेको छ आज कलेज जानको लागि। यो हो नि त खास मैले खोजेको मौसम त अनि। चट्ट लाएर त्यो जहिल्यै घाममा पोल्दै हिँड्ने, उता पुगेपछि फेरि पसिना पुछ्नु पर्ने, पसिना नि गनाउने, अनि फेरि यताउति भन्दा चट्ट लाएर यसो शीतलमा आज चाहिँ पुरै आनन्द लागिरहेको छ अरे फेरि। अब सधैँभरि यस्तो त हुँदैन क्या अरे, मौसम हो, कहिले घाम लाग्ने, कहिले बादल लाग्ने, कहिले पानी पर्ने, यताउति त भइरहेको छ क्या अरे। तैपनि अब मौसम अनुसार मुड त चेन्ज हुनु पऱ्यो नि त। कहिले आहा हो वाला, कहिले चाहिँ वा वाला, यतिको भएन भन्दाखेरि मजा आउँदैन नि त। त्यही भएर आज चाहिँ पुरै ह्याप्पी मुडमा छौँ हामी। है, कति आज बादल लागेको छ, फेरि भोलि पर्सि के हुन्छ थाहा छैन क्या अरे। त्यही भएर आजको दिनलाई चाहिँ इन्जोय गर्नुपर्छ नि त। त्यही भएर खुसी व्यक्त गरिरहेको अरे क्या फेरि। ओके, अब पढाइको बारेमा कुरा गरौँ होइन। कति हिजो चाहिँ हाम्रो चाहिँ कति दुईवटा क्लास थियो क्या अरे। कति फर्स्ट सुरुमा चाहिँ बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास थियो। त्यसमा चाहिँ के के पढाउँथ्यो क्या अरे। म चाहिँ पुरै घाममा पुरै पसिना पसिना भएर गएको थिएँ क्या। अनि फेरि उता गएँ, ऊ गएको त सट्ट मस्त निद्रा लाग्यो क्या अरे। ध्वस्त सुत्दिएको थियो भनौँ न। त्यस्तै कति बिचतिर अलिअलि बिउजेको थिएँ क्या अरे। आँखा माछाक मिचिक गर्दै आँखा मिच्दै फेरि सुत्दिने आउनु रहेछ फेरि। कति अब अहिले त सोमबार इक्जाम छ क्या अरे त्यसको। अझै रिपोर्ट पनि लेख्नु छ। तिनीहरू चाहिँ केही नै गरेको छैन। रिपोर्ट चाहिँ सायद म आज आएर लेख्छु होला क्या अरे। अझ 3 दिनमा त्यो त भ्याउँछ। इक्जाममा चाहिँ के लेख्नुपर्छ थाहा छैन क्या अरे। अब त्यो त्यत्तिकै भ्यायो। त्यसपछि फेरि सेकेन्ड पिरियडमा चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ एकाउन्टिङको चाहिँ क्लास थियो क्या अरे। एकाउन्टिङमा चाहिँ के भन्छ भने हिजो एकदम लास्ट दिन थियो, त्यही भएर सानो टेस्ट थियो क्या अरे। त्यसमा चाहिँ यहाँ टेस्ट फेरि सबै पुरै लेख्नु पर्दैन क्या, टाकटिक लाउने लाउने मात्र हो। यसो हो कि जस्तो लागेकोलाई ठ्यास ठ्यास हालिदिएको थियो क्या अरे। अब पास गरिदिन्छ कि रे क्या अरे। अनि त्यसपछि फेरि यहाँ त पुरै हावा पनि चलिरहेको छ है हल्का, त्यही भएर आज छुट्टै जोस आइरहेको छ क्या फेरि। अनि त्यति नै हो। त्यसपछि अब त्यो एकाउन्टिङको चाहिँ आजबाट चाहिँ हिजोबाट भ्यायो। अब 2 महिनापछि पनि सायद क्लास चाहिँ हुँदैन होला। अब अरू नै सब्जेक्टहरू चाहिँ के के हुन्छ होला क्या अरे। त्यो एकाउन्टिङ सब्जेक्ट चाहिँ छैन भने जस्तो लाग्छ क्या अरे, हुँदैन भने जस्तो लाग्थ्यो। अनि आज पनि हाम्रो कति दुईवटा क्लास छ क्या अरे। एउटा चाहिँ इन्फर्मेसन लिट्रेसी भन्ने क्लास छ, त्यो नि अब दुईचोटि हुन्छ, त्यसपछि भ्याउँछ फेरि। त्यसपछि अर्को फेरि इङ्ग्लिसको क्लास छ, त्यो नि सेम हो, दुईचोटि हुन्छ। त्यसपछि 2 महिनापछि मात्र के के हुन्छ हुन्छ, अब त्यतिखेर थाहा हुन्छ क्या अरे। अब के के पढ्ने हो, अब सबै आफूले छान्ने हो क्या अरे। अनि फेरि अब कुनै कुनै चाहिँ अब छान्नै पर्ने हुन्छ क्या अरे, यो चाहिँ पढ्नै पर्छ भन्ने, कुनै चाहिँ आफ्नो खुसीले छान्नुपर्ने हुन्छ। हेरौँ अब के के छान्छ, पढौँ जस्तो लाग्ने त केही पनि छैन क्या अरे। तैपनि अब पास गर्नको लागि भए पनि केही न केही त छान्नु पऱ्यो। हामी चाहिँ कति अब 10 होइन, भर्खर त 10 मिनट भयो रुमबाट निस्केर। अब कति 20-30 मिनटमा चाहिँ उता पुगिन्छ होला क्या अरे। हेरौँ, आज चाहिँ अलिकति मौसम ठिक छ, घाम खासै आज सायद लाग्दैन होला, सायद आउँदा पनि यस्तै मौसम हुन्छ कि भन्ने चाहिँ आश गरिरहेको छु। हेरौँ, भए राम्रो, अब नभए पनि अब गर्नै पर्यो।
ङा चाहिँ धेरै कलेज दोयामजी रोमा गाते धेरै 20 मिनेट राङबरी कलेज दोसी तला। 20 है, 10 मिनेट राङबा लाग्तिला। 10 मिनेट राङबरी कलेज दोबा। अनि त्यसपछि फेरि गाते चेक्को जागी ग्योन राङ मुबा यताउति चेक टोइलेट मारी हेर्तला। सो चेक चेक फ्रेस ततोःला मिसिम पाङ्दा फेरि खेबा भन्दा मङ्ग्याम। अनि त्यसपछि फेरि गाते तिनी क्लास न्ही मुबा। अब होजे क्लास न्ही गाते दरमा 3:30 ग्योर राङबा ग्योर, 3:30 होइन, 3 बजे नानी बसी तला। 3 बजीसम्म क्लास तबा। अब त्यसपछि फेरि रुमरी हेर्बा यताउति ताता सेङतोःमा जुन दरमान थायाङ पाङ्दा फेरि। अनि चुरी चाहिँ तिनी जानिमे गाते मुक्पा लाग्तिरीमा मुक्पा खाडी पाङ्दा फेरि हुजेन जबले आसी पाङ्दा फेरि गाते तिला दिङ त जानी मस्तले दिनी खबर मुला। त्यसपछि अब तिनी जानिमे जोस गाते मुक्पा खाडी पाङ्दा फेरि अब तिनी क्रोबा लारे पाङ्दा फेरि। ङा चाहिँ तेरङ कलेजरी दोखजी। गाते रुम न्यासी जोस गाते 30 मिनेट राङबा, 30-35 मिनेट राङबा भ्रतोःबा का। अब अरू बेलाम मस्तले तापाङ्बा झन् पसिना त तापाङ्बा झन् आसे पाङ्दा फेरि। अरू बेलाम मस्तले टुइयु मुला, जोस तिनी जानिमी दिनी खबला रे, होलिन खासै टुइयु मुला रे। तिनी जानि च्याक्को मुक्पा लाग्तिरी बला जाने फेरि खासै तर झन् टुइयु मुला रे। धेरै गते यामपछि 10 मिनेट पछि राङ क्लास सुरु तसी तला। यो चाहिँ ङाला कलेज गते वर्षला गते फातोःबा समी त्यस्तै 10 लाख राङ गते कलेज फी फातोःबा का। अब चेक चेक खेप्पा, चेक चेक नुबा, नुबारी खबर टाङा फातोःबा, चेक महँगो मुबा भन्दा। अरे दबङ गते 4 वर्ष धेरै का, 1 वर्ष का दबङ वर्ष सोम ब्लि राङबा खेत्तोसी मुबा। टाङा जम्मा नि चुरी तापमा झन् कलेजरी फी फाबगिन धरी भन्दा फेरि। कलेज चाहिँ एकदम वरिपरि चाहिँ बन्द मुबा जे होस्। तियाम जानिमे तर झन् जम्मा एकदम पिङ पिङ बले एकदम तर झन् नाम्सा योर्की बन्द मराङ मराङ जे होस्। कुनै बेला चाहिँ अब मस्तले मेन्दोमा सर्बा, मेन्दो सर्बी सिजन जानिमी। सिजन अनुसार त्यो कलेजला वरिपरिमा चाहिँ चेक चेक चेन्ज तबा फेरि। अब चाहिँ के भन्छ अरे, कलेज आइपुगेको अब कति 10 मिनेट यतिमा चाहिँ क्लास सुरु हुन्छ क्यारे। अब क्लास जानुभन्दा पहिले यसो टोइलेट सोइलेट जानु पऱ्यो, फाल्नुपर्ने फाल्नु पऱ्यो। अब खानेकुरा त भएन दिएको। अनि अलिअलि पानी सानी पिएर त्यसपछि फेरि अब क्लास जानु पर्ला क्यारे। फेरि अब आज त्यस्तै 3 बजेसम्म क्लास छ क्यारे। अब यताउति अब के के सिकिन्छ, के के सिक्न सकिन्छ, अब हेरौँ। सकेसम्म सिक्ने कोसिस गर्ने हो क्यारे। अब सकेन भने त कसको के लाग्छ र, त्यो आफ्नो हिसाबले चाहिँ गर्दै जाउँ, सिक्दै जाउँ। अब भन्छ पढाइ खेर जाँदैन रे, ज्ञान र सिप चाहिँ खेर जाँदैन कि जिन्दगीमा कहिले पनि, कहीँ न कहीँ त काम लाग्छ अरे। मैले सिकेको नै कतै त काम लाग्छ भन्ने आशा छ। अब लागे पनि नलागे पनि अब सिकिराखौँ न भन्ने चाहिँ सोच हो रे क्या अरे। यो चाहिँ ङाला क्लास तब खासै खल्याङ खबला रे। तब खरिसिन कोलामा चेक खबरी खग्यामे सेना भन्दाखेरि तब खबला रे प्राय। क्लासतिर खासै कोही मान्छेहरू आएको छैन, सायद बिस्तारै आउँदै होला। के हो, अलिअलि पसिना आउँछ त फेरि। झन् यस्तो बादल हुँदा नि, त्यस्तो राम्रो मौसम आउँदा नि यस्तो पसिना आउने, यो चाहिँ भएन अलिकति। हाम्रो एउटा क्लास चाहिँ भ्यायो। अब कति, अर्को क्लास छ कति, 2 घन्टापछि बल्ल भने फेरि। अब 2 घन्टा के गर्ने हो थाहा छैन। यसो तलतिर गएर यसो होमवर्कहरू हेरे जस्तो गर्नु पर्ला, यसो मोबाइल चलाए जस्तो गर्नु पर्ला, यताउति तल गएर बस्नु पर्ला। अब एकछिन यहाँ पढाइ गर्ने हुन्। पछाडि चाहिँ हाम्रो त्यो अफिसहरू हो क्यारे, चट्ट अब हावा खाँदै यसो एकछिन पढाइ लेखाइ गरे जस्तो गर्नु पऱ्यो अरे। ओके, अब हाम्रो चाहिँ अर्को क्लास सुरु हुन लाग्यो अरे। अब त्यही भएर अर्को बिल्डिङतिर जाँदैछ नि फेरि। त्यो अर्को क्लास चाहिँ अर्को बिल्डिङमा हो, त्यही भएर अलि राम्रो बिल्डिङ भनेको फेरि। अब त्यही हो क्लास के अरे, त्यो भ्याएर अनि फेरि रुमतिर जाने हुन्। कति अब 3 बजीतिर भ्याउँछ होला क्या अरे। अब गएर इङ्ग्लिस पढ्ने अब। My name is टुङ टुङ ढिस भन्दै पढ्नुपर्छ अरे क्या फेरि। हेरौँ अब त्यही हो, एउटा बुक छ क्या अरे, त्यही बुकको चाहिँ प्रब्लमहरू सल्भ गर्ने मात्र हो क्या अरे, क्वेसनहरू एन्सर गर्ने मात्र हो। त्यस्तो गाह्रो त हुँदैन, त्यो पनि अब जानै पर्ने भएर हो। This is हाम्रो अलि राम्रो भवन रे क्या फेरि। यो चाहिँ अलि राम्रो नयाँ सिटिचट्ट परेको, अनि के भन्छ अरे, कुना काप्चा मिलेको, सबै मिलेको रे क्या फेरि। त्यस्तै भनौँ। हामी चाहिँ क्लासतिर त आइपुग्यो। म त क्लासतिर त कोही देख्दिनँ त अनि सुनसान देख्छु त। ल चाहिँ टाइम चाहिँ त्यही भएर होला। यो यो चाहिँ क्लास अब खै कोही छैन रहेछ, आउँदै होला क्या अरे, बिस्तारै आउँछ। ओके, हाम्रो क्लास चाहिँ भ्यायो आज। अब हामी घरतिर फर्केको कति क्लास त्यही 2टा थियो क्या अरे। अब घर जाने हुन्, अब के के गर्नुपर्छ थाहा छैन अरे क्या फेरि। मुख्य कुरो त पहिला घर जानु पऱ्यो, अनि त्यसपछि अब के के गर्नुपर्छ, एउटा दुइटा रिपोर्टहरू पनि लेख्नु छ क्यारे, यताउति हेर्नु पर्ला नि। त्यति के खोजेर कहाँ कहाँ खोजेर गर्नुपर्ने छ, अब हेर्दै जाउँ के हुन्छ। यस्तो यस्तो जङ्गलहरू छ रे के फेरि। के हो, साउनी के कराउँछ क्या हो? कति आज मेरो चाहिँ दुईवटा क्लास थियो क्यारे, त्यही इन्फर्मेसन लिट्रेसी र के भन्छ अरे इङ्ग्लिस क्लास थियो। सुरुमा चाहिँ इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो क्यारे, त्यसको नि कति आज भोलि त्यही एक्सेलै हो क्यारे। अब भ्यायो सबै कति, अब अर्को हप्ता एकचोटि क्लास छ क्यारे। त्यतिखेर चाहिँ अहिलेसम्म पढेको सबै यस्तो एकचोटि सरर हेर्छ भन्थ्यो क्यारे। अनि कति त्यो भ्यायो। अनि त्यसपछि फेरि हाम्रो इङ्ग्लिस क्लास छ क्यारे। इङ्ग्लिसमा चाहिँ त्यही अब किताबै यताउति त्यही एउटा दुइटा क्वेसनहरू चाहिँ सल्भ गऱ्यो। अनि त्यो सबै भ्याएर अब आज क्लासहरू सब भ्यायो। अनि अब रुमतिर जाँदै, रुम पुग्न चाहिँ कति त्यस्तै लाग्छ क्यारे, 30-35 मिनट जति। आज आउँदा नि घाम थिएन, अहिले जाने बेला नि घाम छैन, त्यो पर्फेक्ट मौसम भएको छ भनौँ न। अरू त के भनौँ ल खै, अरू त मलाई भन्न आएन क्या हो फेरि। मलाई त्यहीँ क्लास चाहिँ बेजी रोमा धेरै जाने नि यसो रुमरी याट्टिबा, अब धेरै रुमरी याट्टी अब तादा सेङ्बा मु। मुख्य कुरो अब यक्तुङ चला ल। त्यसपछि फेरि अब यताउति चेक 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 तादामा भ्रिबा थियो नि त होला, चेक चेक ब्रिदसी काममा मुबा। काममा सिङ्जिम। अनि त्यसपछि फेरि यसो याम बाहिर ग्यार छ्योङबर यार लबङ प्लान मुबा। तादा मुदेरी अनि फेरि पहिला ब्रिबा बुत्तोजी, अब ब्रिबा बुत्सङ छ तब इमा ब्रिबा नि तब सम्राट मुबा सम्राट बुत्ला मेन्डिबा। हाम्रो यता चाहिँ पानी पर्ला जस्तो मौसम भएको छ क्यारे। खै कालो कालो बादल आइरहेछ, खै पानी पर्छ कि के हुन्छ अब। ओहो।
हाम्रो यता चाहिँ पानी परेको अवस्था। आज पानी परिरहेछ, मस्त निद्रा लाग्छ होला जस्तो लाग्छ ढेके फेरि। अब सुत्नुपर्छ ढेके फेरि। अब चाहिँ सुत्ने बेला भयो। मेरो आजको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ आजै त्यस्तै कति 6 बजी उठेको थिएँ क्यारे बिहान। चाँडै क्लास थियो कति 8:50देखि। अनि त्यही भएर अलि चाँडै उठेको थिएँ। अनि यसो एक्सर्साइज गरेँ एकछिन, त्यस्तै 1 घन्टा जति। अनि त्यसपछि खानासाना बनायो, अनि नुहाइ धुवाइ गरेर खाएर अनि कलेज गएँ क्यारे। कलेज चाहिँ त्यस्तै अब यहाँबाट यस्तै 30-40 मिनट जति लाग्छ क्यारे। कलेज गयो। आज चाहिँ हाम्रो कति दुईवटा क्लास थियो क्यारे। पहिला सुरुमा चाहिँ एउटा क्लास थियो, त्यो चाहिँ के भन्छ इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो क्यारे। अनि त्यो भएपछि सेकेन्ड पिरियड चाहिँ खाली थियो फेरि। त्यही भएर कति त्यसपछि खाली, त्यसपछि फेरि टिफिन टाइम हुन्छ क्यारे। यसो गर्दाखेरि कति लगभग लगभग एउटा क्लास भएर त्यस्तै 2 घन्टा चाहिँ त्यतिकै बस्नु परेको थियो। त्यसपछि फेरि अर्को एउटा क्लास थियो क्यारे। त्यो दुइटा क्लास भएर त्यसपछि चाहिँ इङ्ग्लिस क्लास थियो। त्यो इङ्ग्लिस क्लास भएर अनि आयो भनौँ न। कति आज चाहिँ त्यस्तो घामसाम लागेको थिएन क्या, अलिकति मौसम पनि एकदम राम्रो भएको थियो भनौँ, चट्ट बादल लागेको थियो, त्यस्तो खासै गर्मी भएको थिएन क्यारे। अनि फेरि आज हल्का पानी सानी पनि परेको थियो क्यारे बाहिरतिर। अनि त्यस्तै फेरि राति त्यतिकै दिउँसो कति त्यही 3 बजीतिर रुम आइपुग्थ्यो होला क्यारे, 3-4 बजीतिर। अनि त्यस्तै यसो खानासाना खाने, यताउति होमवर्क सोमवर्क गर्ने। अब कति अब अर्को हप्ता इक्जाम छ क्यारे, अलिअलि पढाइ लेखाइ नि गऱ्यो त भनौँ कि नभनौँ, अलिअलि हेरेको थिएँ क्यारे। अनि त्यसपछि फेरि यसो राति एकछिन यसो दौडिन गयो क्यारे। यसो कति 30 मिनट जतिको दौड्यो होला सायद। यसो हल्का पानी परेको थियो, यसो दौडेर आयो एकछिन। अनि खानासाना खाएर यसो एकछिन केटाहरूसँग गफसफ गऱ्यो ग्रुपतिर। अनि अब चाहिँ सुत्ने बेला भयो, भोलि चाँडै काम छ क्यारे, त्यही भएर अब चाहिँ सुत्नुपर्छ। Bye bye, good night.